नेपालतर्फ कपिलवस्तुको मायादेवी गाउँपालिकाको तुलसी डिहवा र भारततिर सिद्धार्थनगर जिल्लाको बजाहा बजार बीचमा दशगजा क्षेत्रमा विशाल सिमसार क्षेत्र छ। यो सिमसार क्षेत्रलाई रामसार साइटमा सूचीकृत गर्न दुवै देशले अध्ययन गरिरहेका छन्। नेपालतिर WWF, Nepal zoological society र त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र केन्द्रीय विभागको टोली र भारततिर Wildlife Trust of India WTI को टोलीले अध्ययन गरिरहेको छ।
सारस क्रेन्स कन्जर्भेसनको लागि यो एरिया चाहिँ के भन्छ हामीले म्यानेज गर्न सक्नुपर्ने हुन्छ कि हुँदैन, गर्न सक्छौँ कि सक्दैनौँ भनेर हामीले एउटा सर्ट एउटा ऱ्यापिड एसेसमेन्ट टाइपको के भन्छ गर्दैछौँ। हामीले यता गरिरहेछौँ भन्दाखेरि हाम्रै समकक्षी साथीहरूले इन्डियाको क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ र हामी 1-2 महिनाभित्रमा रिजल्ट चाहिँ हामीले निकाल्छौँ।
यसका लागि अमेरिकामा मुख्यालय रहेको इन्टरनेसनल क्रेन फाउन्डेसन ICF को सहयोग र समन्वयमा काम भइरहेको छ। अध्ययन टोली स्थलगत अवलोकन, खोज, स्थानीयसँग छलफल गरेर पहिलो चरणको करिब एक साताको अध्ययनपछि टोली फर्किएको छ। दुवै मुलुकतिर सिमसार क्षेत्रमा पाइने जलीय वनस्पति, चरा, सरीसृप, उभयचर, माछा र स्तनधारी जनावर लगायतका बारेमा विवरण सङ्कलन गरिएको छ।
तुलसी दी हावा र बजाहा ताललाई यो चराको वेटल्यान्ड भएको हुनाले यो राम्रोसँग दुई देशीय हिसाबले संरक्षण गर्न पाए पानीको संरक्षण हुन्छ, सारस लगायत अन्य जलचरको संरक्षण हुन्छ र यिनीहरू फार्मल्यान्डमा बस्ने भएको हुनाले यो राम्रो फार्मल्यान्डमा पनि चाहिने पानी उपलब्ध हुन सक्छ।
बजाहासागर आसपास विश्वकै दुर्लभ पन्छी सारसको मनै लोभ्याउने चहलपहल देखिन्छ। नेपालमा सबैभन्दा बढी 100-150को सङ्ख्यामा सारस त्यहीँ देखिन्छन्। प्रजननका बेला जेठ असारमा 200देखि 250सम्म देखिन्छन्।
दुवै देशको अध्ययन उसबाट आउने यो बेसलाइन इन्फर्मेसनले यो बजाहासागरलाई इन्टरनेसनल रामसार साइट घोषित गर्न पनि मद्दत गर्न सक्छ र त्यो भएको खण्डमा यसले सारस, अन्य चराहरू, वन्यजन्तु तथा यहाँको स्थानीयलाई पनि राम्रो गर्छ।
विश्व सिमसार क्षेत्र एरियालाई घोषित गर्नको लागि यो सबै डाटाहरू लिइरहेका छौँ। यो पुरै एसियामा कतै दक्षिण एसियामा छैन यस्तो ठाउँ, जुन कि इन्डिया र नेपाल दुई देशको बिचमा भएको यस्तो ठाउँ विश्व सिमसार क्षेत्रमा घोषित हुन्छ भने यो एकदम एउटा नयाँ कुरा भनेको कुरा आउँछ।
सारसको सङ्ख्या उल्लेख्य देखेरै संरक्षणकर्मीहरू यसलाई रामसार क्षेत्र बनाउन जुटेका हुन्। सारसको आवतजावत दुवै देशमा हुने भएकाले एक देशले मात्रै संरक्षणको काम गरेर हुँदैन भन्ने लागेर नेपालको अगुवाईमा गत वर्ष दुई देश मिलेर लुम्बिनीमा इन्डो नेपाल।